नेपाली कंग्रेसले एमालेसँग भएको सहमति अनुसार नै अघि बढ्न आफ्ना तर्फबाट मन्त्री भएकाहरूलाई निर्देशन दिएको छ। बिहिबार बुढानीलकण्ठमा बसेको संसदीय दलको कार्य समिति र मन्त्रीहरूको संयुक्त बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवाले दुई पार्टी बीच कुनै समस्या नरहेको भन्दै सहमति अनुसार नै अघि बढ्न निर्देशन दिनुभएको हो।
बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवाले मुलुकमा सुशासन र आर्थिक समृद्धिका लागि कांग्रेस एमालेबीच सहमतिका साथ सरकार गठन भएको र यसैमा केन्द्रित भएर काम गर्नुपर्नेमा जोड दिनुभएको थियो। त्यस्तै सबै मन्त्रीले आआफ्नो मन्त्रालयमा भइरहेको कामका बारेमा जानकारी गराएका थिए। उनीहरूले एमालेसँग भएको समझदारी अनुसार अघि बढिरहेको धारणा राखेको गृहमन्त्री रमेश लेखकले बताउनुभयो।
नेपाली कांग्रेस र एमालेका बीचमा भएको 7 बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढङ्ग प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ।
बैठकले सांसद दिलेन्द्र बडुको संयोजकत्वमा संसदीय दल अनुशासन समिति गठन गर्ने निर्णय गरेको छ। संसदीय दलको विधान अनुसार प्रत्येक संसदीय समितिमा एक एक जना संयोजक तोक्ने व्यवस्था अनुसार केही सांसदहरूलाई नियुक्त गर्ने निर्णय गरेको छ भने अदालतमा बहस गरेर निस्कने क्रममा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको हातपातको निन्दा गरेको कांग्रेस मुख्य सचेतक श्याम घिमिरेले जानकारी दिनुभयो। बैठकले सातामा 2 दिन मन्त्रीहरूले खुल्ला भेटघाट गर्ने, नागरिकको सुझाव लिने र बाँकी 5 दिन मन्त्रालयको काममा केन्द्रित हुन निर्देशन दिएको घिमिरेले बताउनुभयो।
नेपाली कांग्रेस संसदीय दलको कार्य समिति र मन्त्रीहरूको बीचमा भएको थियो र यो बैठकले खास गरी अहिले संसदीय दलसँग सम्बन्धित तीनवटा कुराहरू पास गरेको छ। एउटा भनेको संसदीय दल अनुशासन समिति निर्माण गर्ने, जसमा दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा गठन गर्ने भन्ने एउटा निर्णय भएको छ।
त्यस्तै बैठकले संसदीय समितिमा रहेका विधेयकहरूलाई छिट्टो पारित गर्न र संविधान कार्यान्वयनका लागि नयाँ विधेयकहरू ल्याउनका लागि सरकारको ध्यानाकर्षण गरेको छ।